दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, पछिल्लो समय नेपालमा त्यसमा पनि उपत्यकामा विद्युत कटौती हुन थालेको छ। यसले उपभोक्तामा एक खालको चिन्ता बढेको छ कि अब साँच्चै लोडसेडिङ हुन थालेको हो त? अघिल्लो नेतृत्व सम्हालेका प्राधिकरणका निर्देशक कुलमान घिसिङले त्यसको व्यवस्थापन चुस्त दुरुस्त गरेका कारणले केही समय नेपाल लोडसेडिङ मुक्त भएको थियो। तर उनको नेतृत्व सकिएसँगै फेरि प्राधिकरणमा समस्या देखिन थालेको छ र विद्युत कटौतीको सेड्युल नै आउन थालेको छ। यसले उपभोक्तामा चिन्ता बढाएको छ। आज हामीले यही प्रसङ्गमा रहेर यो भिडियो रिपोर्ट तयार गरेका छौँ कि साँच्चै नै लोडसेडिङ सुरु भएकै हो त, अथवा प्राधिकरणका आन्तरिक समस्याहरू के के छन्? यी विषयलाई यो रिपोर्टमा हामी प्रश्न पार्ने प्रयास गर्नेछौँ। अब लागौँ मुख्य विषयवस्तुतर्फ। नेपाल विद्युत प्राधिकरणले 4 वर्षपछि लोडसेडिङलाई निरन्तरता दिने गरी बिजुली कटौती गर्न थालेको छ। यसरी निरन्तर रूपमा बिजुली कटौती हुँदै जाँदा फेरि मुलुक अन्धकारतिर जान लागेको त होइन भन्ने शङ्का पैदा हुन थालेको छ। त्यति मात्र नभएर चार्ज गरेपछि चल्ने ब्याट्री, डिजेलबाट चल्ने जेनेरेटर व्यवसायीहरू पनि अब आफ्नो पालो आएको हो कि भन्दै सलबलाउन थालेका छन्। यता उपत्यका र देशभरका उपभोक्ता कुना काप्चामा थन्किएका पुराना जेनेरेटर र चार्जवाला ब्याट्री तथा टर्च लाइट खोज्न थालेका छन्। यति मात्रै नभएर घरमा जेनेरेटर नभएकाले चार्जबाट चल्ने सामग्री किन्नेहरूको संख्या पनि बढ्न थालेको छ। प्राधिकरणको वर्तमान नेतृत्वले घुमाउरो पाराले लोड व्यवस्थापन गर्न भन्दै विभिन्न स्थानमा विद्युत कटौतीका लागि सूचना नै प्रकाशित गरिरहेको छ। यसले गर्दा अब लोडसेडिङको तालिका पनि प्रकाशित हुने हो कि भन्ने शङ्का उब्जाएको छ। विगत 4 वर्षअघि विद्युत प्राधिकरणका तत्कालीन प्रमुख कुलमान घिसिङले लोडसेडिङको अन्त्य गरेका थिए। तर घिसिङको कार्यकाल पूरा गरेर गत भदौ 29 गतेबाट बाहिरिएका थिए। घिसिङ प्राधिकरणबाट बाहिरिएको 4 महिनामै उनले गरेको प्राधिकरणको व्यवस्थापनलाई भताभुङ्ग बनाउँदै लोडसेडिङको सुरुवात गरिएको छ। घिसिङ बाहिरिएपछि दैनिक केही घण्टा बिजुली जान सुरु गरेको थियो। त्यसपछि बिस्तारै बढाउँदै लगेर नागरिकलाई अँध्यारोमा लैजान खोजिएको देखिन्छ। अहिले प्राधिकरण व्यवस्थापनको कमजोरीका कारण देशका धेरै ठाउँमा लाइन कटौती हुन थालेको छ। त्यसैले पछिल्ला केही दिन यता विद्युत आपूर्ति अनियमित भएपछि नेपाल विद्युत प्राधिकरण वर्तमान नेतृत्वको व्यापक आलोचना नै हुन थालेको छ। 4 वर्षपछि प्राधिकरणको नेतृत्व सम्हालेका घिसिङले एउटा बलियो टिम बनाएका थिए। उक्त टिमले लोडसेडिङ हटाउनदेखि गुणस्तरीय विद्युत आपूर्ति गर्ने सम्ममा मिलेर काम गरेको थियो। यसले सबैले देख्ने गरी नतिजा पनि दिएको थियो। तर घिसिङ बाहिरिएसँगै उनको टिमलाई पनि प्राधिकरणबाट तितरबितर गरिएकाले व्यवस्थापन गर्न सकेको देखिँदैन। सरकारले एकातिर तत्काल कार्यकारी निर्देशक ल्याउन नसक्नु र अर्कोतिर कुलमानको टिमलाई पनि तितरबितर पार्नुले यसको परिणाम नेगेटिभ उन्मुख देखिन्छ। अहिले विद्युत आपूर्ति मात्रै अनियमित भएको छैन। बारम्बार लाइन जान थालेपछि सर्वसाधारणमा लोडसेडिङ फर्कने आशंका व्यापक र बलियो बन्दै गएको छ। प्राधिकरणबाट बिदा हुँदा घिसिङले नेपालमा अब लोडसेडिङ इतिहास भइसक्यो, कसैले चाहेर पनि लोडसेडिङ फर्किनेवाला छैन, म नभए पनि मसँग लामो समय काम गरेको टिमले विद्युत प्रणालीलाई व्यवस्थापन गर्ने बताएका थिए। तर अहिलेको माहौल उनले भनेभन्दा निकै फरक देखिन्छ। लोडसेडिङको गतिविधि बढ्दै जाँदा सर्वसाधारणमा चिन्ता बढे पनि प्राधिकरणले भने आत्तिन नपर्ने बताउँदै आएको छ। विद्युतका पोल बनाउन तथा सार्नका लागि कहिलेकाहीँ बत्ती जानु सामान्य भएको प्राधिकरणले जनाउँदै आएको छ। 18 घन्टे लोडसेडिङलाई 2075 वैशाखदेखि नेपाल विद्युत प्राधिकरणले देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरेको थियो। लोडसेडिङ अन्त्य गरेका घिसिङले अहिले लोडसेडिङ हुनुपर्ने कुनै कारण नै नभएको बताउँछन्। गत वर्ष उपत्यकामा प्रतिदिन 450 मेगावाट विद्युत माग थियो। यो वर्ष 370 मात्रै माग रहेको र अघिल्लो वर्षको तुलनामा 70 मेगावाट माग घट्दा पनि लोडसेडिङ हुनुले विद्युत प्राधिकरण व्यवस्थापनमा चुकेको घिसिङको भनाइ छ। अहिले बत्ती काटिन थाले पनि फेरि लोडसेडिङमा फर्कन सम्भव नरहेको पनि घिसिङ बताउँछन्। यता नेपाल विद्युत प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले तत्काल लोडसेडिङको कुनै सम्भावना नरहेको बताएका छन्। बाहिर व्यापक भइरहेको चिन्ता र चासोप्रति प्राधिकरणको ध्यानाकर्षण भएको बताउँदै आएका छन्। उनले विद्युतको माग झन्डै 100 मेगावाटले बढेको तथ्याङ्क पनि उल्लेख गरिरहेका छन्।
हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिराखेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिराखेका छौँ र यसमा कुनै पनि लोडसेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसको चाहिँ त्रस्त हुन जरुरी छैन। लोडसेडिङ अब कुनै पनि हालतमा हुँदैन र अबको वैशाख जेठदेखि हामीसँग त अझ बढी बिजुली बढी हुने अवस्था छ। त्यस्तो अवस्थामा हामीले निर्यात गर्नुपर्ने अवस्था छ भने अब आपूर्ति कम हुने भन्ने त सवालै छैन।
शाक्यका अनुसार पुस 13 गते राष्ट्रिय विद्युत प्रणालीमा साँझ 6:25 1431 मेगावाटको लोड थियो। उक्त समयमा खिम्ती लामुसाँगो 132 केबी प्रसारण लाइन पूर्ण क्षमतामा सञ्चालित भएको, तर खिम्ती लामुसाँगो भक्तपुर माता तीर्थ हेटौडा ढल्केबर प्रसारण लाइन एउटै लुपमा सञ्चालित भएकोमा सोही समयमा मर्स्याङ्दी जलविद्युत केन्द्रको पिकिङ जलाशयमा पानीको सतह न्यूनतम बिन्दुमा पुगेको थियो। यसरी सञ्चालित प्रणालीलाई यथावत सुचारू राख्न त्यहाँको उत्पादन घटाउँदा भारतबाट आयात गर्ने विद्युतको मात्रा बढी भई सोही समयमा खिम्ती लामुसाँगु प्रसारण लाइन ओभरलोड भएकाले 2 दिन विद्युत कटौती भएको शाक्यले स्पष्ट पारेका छन्। राष्ट्रिय विद्युत प्रणालीमा भार वहन क्षमता भन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोडसेडिङ भयो भनी नबुझ्न पनि प्राधिकरणले आग्रह गर्दै आएको छ। यस्तो समस्या यस वर्ष मात्रै आएको नभई विगतका वर्षमा पनि आउने गरेको पनि शाक्यको भनाइ छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले पनि माग र आपूर्तिको सन्तुलन कायम रहेको भन्दै लोडसेडिङको कुनै सम्भावना नरहेको प्रष्ट पारेका छन्। पुराना ट्रान्सफर्मर प्रतिस्थापन गर्ने, वितरण प्रणालीका पुराना संरचनाहरू मर्मत सम्भार गर्ने जस्ता निरोधात्मक कार्यहरू गरिरहेको भन्दै त्यसको सकारात्मक प्रभावका कारण पनि अवरोध कम हुँदै गएको उनले दावी गरेका छन्। गत वर्षको भन्दा यस वर्ष बिजुलीको माग झन्डै 100 मेगावाटले बढेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको यही समयमा बिजुलीको माग 1340 मेगावाट मात्र रहेकोमा यस वर्ष माग बढेर 1430 मेगावाट पुगेको छ। चिसो बढ्दै गएकाले बिजुलीको माग अझै बढ्ने अनुमान विद्युत प्राधिकरणको छ। प्राधिकरणका आयोजनाहरूबाट 516 मेगावाट, निजी उत्पादकहरूबाट 320 मेगावाट आपूर्ति भइरहेको छ। यस्तै भारतबाट 594 मेगावाट बिजुली आयात भइरहेको पनि प्राधिकरणले जनाएको छ। यसमा लोडसेडिङ हटाउन भारतबाट आयात हुने बिजुलीको प्रमुख भूमिका रहँदै आएको पनि प्राधिकरणले जनाएको छ। गत वर्षको यही समयमा प्राधिकरणका आयोजनाबाट 508 र निजी उत्पादन 304 मेगावाट आपूर्ति भएको थियो। त्यसबेला भारतबाट 498 मेगावाट बिजुली आयात गरिएको थियो। गत वर्षको भन्दा यस वर्ष भारतबाट बिजुली आयात 100 मेगावाटले बढेको देखिएको छ। तर माग बढेको बढे गर्ने र आन्तरिक उत्पादन थपिन नसक्दा माग र आपूर्तिको सन्तुलन कायम गर्न विद्युत प्राधिकरणलाई हम्मे हम्मे परेको देखिन्छ। यसले जनगुनासो झनै तीव्र बन्दै गएको छ। तर यता विद्युत प्राधिकरणले लोडसेडिङका विषयमा आएका समाचारको खण्डन समेत गर्न भ्याएको छ। बिहिबार प्राधिकरणका प्रवक्ता मदन तिम्सिनाले प्रेस विज्ञप्ति नै जारी गर्दै लोडसेडिङ हुन लागेको हल्ला निराधार भएको जनाएका छन्। तर नियमित विद्युत कटौतीका सूचना तथा चार्जिङ ब्याट्री, डिजेलबाट चल्ने जेनेरेटर जस्ता सामग्रीको जोहो गर्नै पर्ने अवस्था सृजना हुँदा उपभोक्ता दिक्क हुन थालेका छन्। कुलमान घिसिङको नेतृत्वमा विद्युत प्राधिकरणले प्राप्त गरेका उपलब्धि र साख धरापमा देखिन्छ। त्यसैले प्राधिकरणको आफ्नो साख जोगाएर उपभोक्ताको हितका निम्ति वर्तमान नेतृत्व र नेपाल सरकारले बेलैमा प्रभावकारी भूमिका निर्वाह गर्न सके मात्र समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। हस्त दर्शकवृन्द, आजको यो विशेष रिपोर्ट यही सकिन्छ। पुनः यस्तै रिपोर्टहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।